दर्शकवृन्द नमस्कार। एमाले सांसद तथा सहकारी ठगी छानबिन समितिका सभापति सूर्यबहादुर थापाले माफी मागेका छन्। उनले केही दिन पहिले रवि लामिछानेले क्लिन चिट पाए भन्ने जनताहरू सबै भेडाहरू हुन्, उनीहरूले भ्या भ्या गर्छन् भनेर आरोप लगाएका थिए। देश तथा विदेशमा बस्ने सम्पूर्ण जनताहरूले यो कुराको दह्रो आलोचना गरे पश्चात उनले फेरि माफी मागेका छन्। उनी सामाजिक सञ्जालमा आएर मैले सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने जनताहरूलाई भेडाहरू हुन् भनेको होइन, मैले त कुनै राजनीतिक पार्टीद्वारा परिचालित मान्छेहरूलाई मात्र भेडा हुन् भनेर आरोप लगाएको हो भनेर उनले सम्पूर्ण जनताहरूबाट माफी मागेका छन्। एउटा नेतृत्व तहमा बसेको मान्छे जो यिनै जनताको शक्तिबाट त्यो तहमा पुगेको छ, त्यो व्यक्तिले तिनै जनताहरूलाई भेडा हुन् भन्नु अलि अशोभनीय मानिन्छ साथीहरू। त्यही भएर उनले जसरी भए पनि माफी त माग्नु नै पर्ने थियो। यति मात्र नभएर एमालेका अर्का सांसद गहेल बहादुर साई भन्ने मान्छेले ऋषि धमलाको जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा इन्टरभ्यू दिने क्रममा उनले पनि ऋषि धमलासँगको अन्तर्वार्तामा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई नाजायज औलादहरू भनेर आरोप लगाएका थिए। के उनले पनि माफी माग्नु जरुरी छ त साथीहरू? उनले पनि माफी माग्नु पर्ला त? तपाईँहरू के भन्न चाहनुहुन्छ? यस्तो नेतृत्व तहमा बसेको मान्छेले यस्तो अशोभनीय शब्दहरू प्रयोग गर्नु कतिको उचित र कतिको जायज हुन्छ? तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोस् र सबैजनाले कमेन्ट गर्नुहोस्। दर्शकवृन्द, हिजो आज हाम्रो देशका नेताहरूलाई जे बोलिदिए पनि हुन्छ, उनीहरूले जे भनिदिए पनि हुन्छ। जो जनताहरूले आफ्नो भोटको माध्यमबाट, जो जनताले आफ्नो शक्तिको प्रयोग गरेर आफूलाई सत्ता र शक्ति पदसम्म पुर्याए, जो जनताहरूले आफूलाई कुर्सी दिलाए, तिनै जनताहरूलाई आरोप लगाइदिने, भेडा भनिदिने, जे पाए त्यही भनिदिने, यो कतिसम्मको नकारात्मक कुरा हो साथीहरू? यो कतिसम्म जायज हो? अवश्य पनि यो जायज कुरा होइन साथीहरू। सबै जनताले यस्तो कुराहरूको प्रतिकार गर्नुपर्छ र उनीहरूले पनि यसो भनिहालेको खण्डमा माफी माग्न जरुरी नै हुन्छ। उनीहरूले जे बोलिदिए पनि हुने, जनताहरूलाई जे भनिदिए पनि हुने, जे उपनाम दिए पनि हुने, जस्तो आरोप लगाइदिए पनि हुने, उनीहरूलाई जे बोल्न पनि छुट छ? अवश्य पनि छैन साथीहरू। र अर्को कुरा, जुन जनताहरू विदेशमा बसेर उनीहरूले देशमा रेमिट्यान्स पठाइरहेका छन्, त्यही रेमिट्यान्सबाट काटेर त्यही पैसाको तलब खाएर तिनै जनताहरूलाई यस्तो आरोप लगाउन नेपालका नेताहरूलाई लाज लाग्दैन साथीहरू? तपाईँहरू के भन्न चाहनुहुन्छ दर्शकवृन्द? तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोस्।